उभिएको हामीले तपाईँलाई सम्मान गरेको हो, बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ कमी कमजोरी हामी पनि गर्छौँ के। तपाईँहरूकोमा जति पनि मन्त्री जति पनि नेताहरू आउनुहुन्छ, अबिर खाता लगाइदिन हतार नगर्नुहोस्, अबिर खाता लगाइन हतार नगर्नुहोस्, उहाँहरूलाई सम्मान दिन हतार नगर्नुहोस्, हैन? समस्या समाधान गरेर आएपछि म तपाईँहरूको अबिर र खाता लाउँछु है। त्यही भएर कुनै पनि नेता या त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै किन नहोस्, सम्मान दिन हतार नगर्नुहोस्। पहिला तपाईँहरूको यत्रो वर्षौंदेखि भोगिरहेको समस्याको समाधान हुनुपर्छ, त्यसपछि बल्ल त्यो नेताले, त्यो मन्त्रीले तपाईँहरूको खादा, तपाईँहरूको अबिर, तपाईँहरूले दिएको फुल उसले चाहिँ बल्ल डिजर्भ गर्छ, बल्ल उसले चाहिँ त्यो लायक हुन्छ लिनलाई। त्यही भएर मैले आज किन यहाँ चाहिँ तपाईँहरूको समस्या समाधान भएको दिनमा आउँछु, त्यो दिन सँगसँगै हामी पनि तपाईँहरूलाई पनि म अबिर लगाइदिन्छु, तपाईँहरूले पनि मलाई अबिर लाउने हो। त्यही भएर पहिला नेपाल सरकारलाई तपाईँहरूको हकमा काम गर्न दिनुहोस्, यसरी सम्मान गर्न हतार गर्ने होइन कसैलाई पनि, होइन? त्यही भएर यो अघि नैको पाटोमा मैले कुरा गरेँ र अबको हकमा जस्तो अघि नै मलाई यहाँ मागपत्र पनि बुझाइसक्नु भएको छ र यो विषयमा हाम्रो महिला समिति, यहाँको जिल्ला समिति जसले चाहिँ भूमि समस्या समाधान समितिले काम पनि गरिरहेको छ, यो विषयमा पनि मैले यहाँबाट अपडेट लिएको छु। विषय जटिल छ, संवेदनशील छ, कतिपय कानुनी अडचन, एउटै खालको समस्या छैन, विभिन्न खालका समस्याहरू छौँ यहाँ। हामी सबैजना यहाँ जति पनि बसोबास गरिरहेका छौँ एउटै खालको समस्या छैन, विभिन्न खालको समस्या छ र विभिन्न खालका समस्यालाई विभिन्न तरिकाले समाधान गर्नुपर्ने यो आवश्यकता छ। त्यही भएर अलिकति समय लाग्छ। मैले हजुरहरूलाई यहीँ आएर म किन भने भन्दा हजुरहरूको त्यो त्रासको वातावरण नहोस्, हजुरहरूलाई हजुरले बसेको ठाउँबाट कसैले पनि उठाउन सक्दैन। त्यही भएर तपाईँहरू एउटा कुरामा के ढुक्क हुनुहोस् भने जसले लाल पूर्जा पाउनु पर्ने हो कानुन सम्मत तरिकाले उसले लाल पूर्जा पाउँछ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन के अरे अव्यवस्थित बसोबासी सबैले लाल पूर्जा पाउनुहुन्छ। तपाईँहरू यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। त्यही भएर तपाईँहरूलाई त्यो त्रासको वातावरण बनाइदिने, कसैले चाहिँ बिचमा हामी बिचमा खेल्न सक्ने त्यो हुन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले तारमतार खबरदारी गर्नुभएको छ, विगतमा पनि गर्दै आउनु भएको छ। यसको लागि म फेरि पनि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यही भएर तपाईँहरू एउटा कुरा चाहिँ के तपाईँहरू विश्वस्त हुनुहोस् भने तपाईँहरू भूमिहीन जुन सुकुम्बासीहरू हुनुहुन्छ, सुकुम्बासीलाई कसैले चाहिँ उठाउन सक्दैन। कहिलेकाहीँ तपाईँहरूले बसेको जग्गा कहिलेकाहीँ नकारात्मक सूचीमा पर्या हुन सक्छ, होइन? त्यसको हकमा पनि कुन कानुन ल्याएर कुन नीति परिवर्तन गरेर चाहिँ त्यसमा पनि सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा नेपाल सरकार काम गरिरहेछ। अहिले झन्डै झन्डै 5 महिना भयो नेपाल सरकार यो सरकार गठन भएको। त्यसमा हामी डे वानदेखि म मन्त्रीको हैसियतले यो समस्यामा समाधान गर्नको लागि यहाँ मात्रै होइन देशैभरिको समस्या समाधान गर्नलाई हामी डे वानदेखि मैले मन्त्रालय सम्हालेको पहिलो दिनबाट नै यसमा काम गरिरहेको छु। सँगसँगै सहकारी पीडितका पनि समस्या छन्, त्यसमा पनि हामी काम गरिरहेका छौँ। नेपाल सरकारको प्राथमिकतामा रहेको विषय हो सुकुम्बासीको समस्या। त्यही भएर हामीले यो सरकारको पालामा यो अब हामीले 500 दिन भनेको छौँ, 500 दिनभित्र सुकुम्बासीको समस्या हामीले चाहिँ समाधान गर्नेछौँ देशैभरिको हकमा। त्यसैले हजुरहरू पनि एउटा चाहिँ के चाहिँ के अरे नडराउनुहोस्, नआत्तिनुहोस्। मैले यहीँ आएर तपाईँहरूलाई किन निवेदन गरेँ भन्दा एउटा चाहिँ एउटा त्रासको वातावरण बनाएको छ अहिले देशैभरिबाट। ला हामीले बसेको ठाउँमा हामी वर्षौँबाट भोगचलन गरिरहेको ठाउँबाट हामीलाई उठाइदिने पो हुन् कि होइन, हामीलाई निकालिदिने पो हुन् कि, ढोजर लगाइदिने पो हुन् कि भन्ने खालको छ। त्यस्तो होइन। त्यो भएर मैले तपाईँहरूलाई म आफै आएर म तपाईँहरूलाई क्लियर गर्न आएको यो कुराहरू। जसले चाहिँ सुकुम्बासीको हकमा जसले लाल पूर्जा पाउनु पर्ने हो उहाँहरूले लाल पूर्जा पाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ मै आएर तपाईँहरूलाई भन्दैछु। त्यही भएर बिचमा कसले के लगाइदिन्छ, कसले के खेलिदिन्छ त्यसमा तपाईँहरू नअल्मलिनु होला, त्यसमा नतर्सिनु होला, नआत्तिनु होला, होइन? त्यही भएर हामीले त्यसमा काम गरिरहेका छौँ। केही केही नीतिगत सुधारहरू गर्नुपर्ने छन्, केही गाँठा फुकाल्नु पर्ने छन्, त्यसमा हामी काम गरिरहेका छौँ। त्यसैले समय लागेको हो। त्यही भएर अलिकति समय धैर्य धारण गरिदिनु होला। हामीले यसमा काम गरिरहेका छौँ। छिट्टै हजुरहरूको पाउन सबैको हातमा चाहिँ यहाँ हामीले दिनुपर्ने, जसले चाहिँ हामीले दिनुपर्ने छ लाल पूर्जा, उहाँहरूको हातमा लाल पूर्जा हुन्छ। र अरू पनि केही केही समस्याहरू यसमा पनि छन्। अघि पनि हाम्रो सरले, पूर्ण सरले राख्नु भएको छ, त्यसमा पनि केही समाधानहरू गरेर जानुपर्नेछ। त्यसमा पनि समिति लगायत मन्त्रालयले पनि यसमा फर्दर यसमा हाम्रो ध्यान आकर्षण भएको छ र हामीले यसमा काम गर्नेछौँ। र हजुरहरूलाई फेरि पनि यहाँ यतिजना छोटो समयमा छोटो एउटा सूचनामा पनि यति धेरैजना यहाँ सबैजना चाहिँ मेरो कुरा सुन्न र आफ्नो कुरा सुनाउन आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धमाधम सरकारले काम गरिरहेको छ, लाल पूर्जा दिइरहेको छ, बचतकर्ताको पैसा फिर्ता गरिरहेको छ, तर पनि गरेनन्, सकेनन्, गर्नै सकेनन्, लाल पूर्जै दिएनन्। अनि अहिले के सम्म भन्न भ्यायो भने तपाईँले भनेको जस्तै हामीले सबै कुरा मिलाइदिएका थियौँ, अहिले भटाभट दिएर लाल पूर्जाको जस चाहिँ प्रतिभा रावल बालेन शाहको नेतृत्वको सरकारले लिँदैछ भनेर आरोप लाग्यो क्या यो।
यस्तो हो
भनेपछि यत्रो यत्रो वर्ष बालेन सरकारै आउनु पर्ने, रासपै आउनु पर्ने हो लाल पूर्जा दिनलाई, त्यो बेला केले रोक्यो लाल पूर्जा दिन?
एउटा उहाँहरूलाई भोट बैङ्क बनाएर राख्नुभएको थियो, उहाँहरूका मान्छेले लाल पूर्जा पाउनु पर्थ्यो। अहिलेको सरकारलाई उहाँहरूका मान्छे पनि थिएन, उहाँहरूको मान्छेले लाल पूर्जा पाउनु पनि पर्ने थिएन। त्यस कारणले जसलाई दिनु थियो खुरुखुरु दिइदिनु भयो।
के लाल पूर्जा चाहिँ पहिले लिएको थियो र के राखेको थियो र एमाले काङ्ग्रेसले?
के खाएर राख्नु अहिले भन्न पाइयो त।
अनि त्यही भनिरहेको छ नि त अहिले।
अहिले सरकारमा गइसकेपछि स्थानीय सरकारलाई पत्र काटेर
स्थानीय सरकारले त हेर्नै चाहेन, पत्र माग्नै गरेन, साथै दिएन
म पढ्नु पर्यो, पढ्नुहोस्, म कुरा त क्लियर गर्छु नि त। स्थानीय सरकारलाई पत्र काटेर 35 दिनभित्र तिम्रा वडामा, नगरमा र तिम्रा क्षेत्रमा कतिजना चाहिँ व्यक्ति छन्, कतिजना व्यक्ति छन्, कतिजना पात्र छन्, तिनको चाहिँ लिस्ट पठाऊ भनेर मागेको छ नि त, मागेको थियो नि त।
थियो।
हो, सरकारले जब माग्दाखेरि जुन चिज दिएन भने कहाँबाट पाउँछ, कहाँबाट सम्भव छ? त्यस कारणले पक्कै पनि आम नागरिकलाई जो वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि यो सरकारले हदैसम्मको मेहनत, परिश्रम र चाहिँ सङ्घर्ष गर्दै पूर्जा बाँडेको छ, साँच्चै नै सुकुम्बासीलाई पूर्जा बाँडेकोमा धन्यवाद दिनुपर्छ। जो विरोध गर्नेले विरोध गर्छन्, सपोर्ट गर्नेले सपोर्ट गर्छन्, त्यो आफ्नो ठाउँमा रही। घाँस, बाँस र कपास संविधानमा लेखिएकै कारणले पनि सरकारले पुरा गर्नु पर्थ्यो, पूर्जा दिएर बाँसको लागि जग्गा उपलब्ध गराइदियो, त्यो सबैभन्दा ठुलो उपलब्धि हो र कमाइ हो।
तर हेर्नु न, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन माधव सर, पछिल्लो समयमा सुकुम्बासीकै कुरा अस्ति भर्खर सदनमा उठिरहँदा प्रतिभा रावलले तपाईँले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन?
हजुर हजुर,
त्यो भिडियोमा के भन्यो भने स्थानीय सरकारले हामीलाई साथै दिएको छैन सभामुख महोदय, अब स्थानीय सरकारले पनि हामीलाई साथ दिने नदिने, यो सुकुम्बासीको लाल पूर्जा वितरण गर्नलाई 58-60 वर्षदेखिको लाल पूर्जा विहीन भएर आएका व्यक्ति जो आफ्नो हजुरबाउले देखेर बाजेले देखेनन्, अहिलेको बाउको पालामा आएर पनि लाल पूर्जा पाउनको निम्ति पनि हम्मे हम्मे परेको छ, तर स्थानीयले किन साथ दिइरहेको छैन? मुख्य चाहिँ त्यो हो कि स्थानीयले किन, जस्तै केन्द्रबाट चाहिँ लाल पूर्जा दिएन, बालेनले लाल पूर्जा दिएन भन्छन्, अब यहाँबाट लाल पूर्जा त्यत्तिकै यसरी हेरेर दिनुपर्ने होइन, स्थानीयले थाहा हुन्छ यसको लाल पूर्जा छ कि छैन, यसको यो सुकुम्बासी हो कि होइन, जग्गा कहाँ खाली छ, त्यो त ओडालाई थाहा हुनुपर्ने कुरो हो नि त। तर स्थानीयले किन साथ दिएन?
सबैभन्दा पहिला स्थानीय सरकारको नेतृत्व गर्ने जो नेता कार्यकर्ताहरू छन्, दलका नेता कार्यकर्ता छन्, दलको नेता कार्यकर्तालाई नै अहिले फलामको चिउरा भएको छ। अहिले यो लाल पूर्जा पठाइदिउँ, सिफारिस गरेर पठाइदिउँ, लाल पूर्जा रासपाले बाँड्ने हो, आगामी सालमा त रासपालाई भोट हाल्ने हो जनताले। लाल पूर्जाको सिफारिस गरेर नपठाउँ, सुकुम्बासी हो भनेर सिफारिस नगरौँ, सरकारले चाहिँ कारवाही गर्ने भयो। त्यस कारणले अहिले स्थानीय सरकारलाई समस्या परेको चाहिँ र पूर्जाको सिफारिस गर्नको लागि या त वास्तविक सुकुम्बासी भनेर प्रमाणित गरेर पठाउनलाई पनि गाह्रो परेको कुरा चाहिँ त्यो हुनसक्छ। जहाँसम्म अर्को कुरा चाहिँ के हो भने प्रतिभा रावलले भन्नुभएको कुरा साँच्चै नै अहिले हामीले पाइरहेका छौँ। स्थानीय सरकारमा दलीय भागबन्डा चल्दै गरेको अवस्था छ, सरकारको ध्यान त्यहाँ पुग्नुपर्छ र त्यसलाई छिटोभन्दा छिटो चिर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिभा रावल एक नासले जनताको दुःख सुखमा लागि परेका छिन्,
हजुर,
तर यो सरकारले गरेको काममा त जस कहिले पाउँदिनन्, किन जस नपाएको यो?
यस्तो हो, अहिलेको सरकार सबैले जस पाउँदैनन्, उनी काम गर्ने हुन्, जनताले उनीहरूको मूल्याङ्कन गर्ने हुन्। जो प्रतिपक्ष र विपक्षहरूले जस दिएनन् भनेर हामी त्यसको विषयमा बहस गऱ्यौँ भने उनीहरू र हामीमा फरक के? यो सरकारले गाली पनि खाँदै गर्ने, कर्तव्य निर्वाह पनि गर्दै गर्ने, त्यसको परिणाम आगामी रिजल्ट चुनाव हो, चुनावमा रिजल्ट लिने हो।
भने स्थानीय त पत्ता साफ गर्ने, स्थानीयमा त औँला त्यो जो जुन भोट दिने औँलाले सिलौटोमा थिच्न थालेपछि स्थानीय तिनीहरू त केही पनि आउँदैन, हामी स्थानीयमा त कब्जा गर्ने हो भनेर एमाले काङ्ग्रेस त लागि परिछ, माओवादी लागि परिरहेका छन्, हेर्नुहोस् त गठबन्धन गरेर लागि परिसकेका छन्।
एउटा कुरो के हो भने नि, जनताले जसरी विश्वास गरेका छन् नि त्यो विश्वास मर्दैन, गुम्दैन र त्यो विश्वास पाइन्छ भन्ने आधारहरू पर्याप्त मात्रामा ठाउँ ठाउँमा रासपाका नेता कार्यकर्ताहरू दौडधुप गर्दै काम गरेको आधार पनि एउटा छ र जनताले परिवर्तन चाहेको छन् त्यो आधार पनि अर्को छ। सँगसँगै अर्को तेस्रो आधार के हो भने नेता कार्यकर्तालाई ट्र्याकमा ल्याउनको लागि अग्रणी भूमिका खेल्ने, नेतृत्वदायी भूमिका खेल्ने रासपाका केही सांसद मन्त्री र नेताहरू त्यस्ता छन् जो साँच्चै नै भोकभोकै जनताको पक्षमा खटिरहेका छन्। कसरी हुन्छ जनताको मन जित्ने काममा उनीहरू अग्रणी भूमिका खेल्दै अगाडि बढेका छन्। यो सरकार, यो रासपाको नेतृत्व र यो अहिलेको रासपाको पङ्क्ति सिङ्गो नेतृत्वले चाहिँ के गरिरहेको छ भने जनतालाई जसरी भए पनि न्याय दिनको लागि अग्रणी भूमिका खेल्दै काम गरेको छ। कामको मूल्याङ्कन गरेर जनताले साथ दिन्छन्। अब जब चुनावमा को पत्ता साफ हुन्छ, को एक नम्बर हुन्छ भन्ने आधार र प्रमाण त हिजोकै अवस्थाले देखाइहाल्छ नि। को कामसँग अतालिएकाहरूले मात्रै विरोध गर्ने हो। यो सरकारले गरेका कामसँग अतालिनु पर्ने अवस्थै छैन। हेर्नुहोस्, हिजो मैले दुई तिनवटा सामाजिक सञ्जालमा भिडियो सुनेको थिएँ। साँच्चै नै हामीले तयार पारेर राखिदिएका थियौँ, यो सरकारले आएर त पूर्जा बाँडिहाल्यो नि भनेर।
ए लाल पूर्जा अहिले बाँडेको 58 वर्षसम्म चाहिँ के गरेछन् त? 58 वर्षपछि तपाईँले देख्नुभयो रूपेन्दीमा 271 जनाले लाल पूर्जा पाए।
होइन, त्यही त बस। हजुर,
सुनिल लम्सालकै हातबाट पनि त्यहाँ लाल पूर्जा गरियो। प्रतिभा रावल जसले दिन रात नबनिकन जनताको सुकुम्बासीको निम्ति काम गरिरहेकी छिन्, उनी सुकुम्बासीको भगवान बनेर आइन् भनेर भनिरहेको छ।
एकदमै हजुर।
पछिल्लो समयमा केपी शर्मा ओलीकै गढमा गएर पनि लाल पूर्जा वितरण गरेको छ।
करोड जनताले चिने हुन्छ, त्यसभित्र तिमी पर्छौ कि पर्दैनौ भनेर विचार गरे हुन्छ।
होइन, यिनी त पछिल्लो समयमा राप्रपाबाट टिकट लिएर लडेका व्यक्ति पनि हुन्। पछिल्लो समयमा बालेन शाह र सुदन गुरुङलाई काँधमा पनि बोकेर हिँडेका व्यक्ति हुन्। पछिल्लो समयमा यिनलाई चाहिँ के भएछ, के कुराको कमी भएछ? अहिले बालेन शाह को हुन् तिनले पनि चिन्दिनँ म, गृहमन्त्री को हुन् तिनीसँग त किन डराउने भनेर चेतावनी दिँदैछन् त अहिले।
पक्कै पनि यही हो विद्रोहको भाषा, विद्रोही स्वभाव र चाहिँ साँच्चै परिवर्तन नचाहनेहरूको, जो द्वन्द्वमा र दलदलमा देशलाई पारिरहनेहरूको स्वभाव भनेको यस्तो हुन्छ। अहिले सत्ता परिवर्तन भयो, परिवर्तन गर्नका लागि हाम्रो पनि भूमिका छ। देश र जनतालाई न्याय दिनुपर्छ। शासन सत्ता पक्कै पनि चलाउनको लागि र चलाउनेहरूलाई हामीले साथ र सहयोग दिनुपर्छ भन्ने हो भने त्यहाँ विधिका शासन, कानुनी राज, कमी कमजोरीलाई निस्तेज बनाउनको लागि, वैकल्पिक शक्तिलाई चाहिँ सक्रिय बनाउनको लागि अग्रणी भूमिका खेल्ने जिम्मेवारी वहन गर्थे जस्तो लाग्छ मलाई।
अब उनले भनेका छन् क्या त्यहाँनिर अचम्म लाग्दो कुरा चाहिँ, उनीहरू जेलमा बस्न पर्ने मान्छे, सिंहदरबार आफ्नो श्रीमतीलाई के पर्दाखेरि सिंहदरबार जलाउँछु भनेका मान्छे यति बेला प्रधानमन्त्रीको आडमा बसेका छन्। यिनीहरू अहिले जेलमा हुनुपर्ने हो, जेलमा हुने कैदीहरूलाई शासन गर्न दिइरहेको छ भन्ने हेर्नुहोस् त, कस्तो के शब्द बोले हो यो, के खाएर बोले यिनले?
एउटा कुरो चाहिँ के हो भने साँच्चै नै रवि किरण हमाल जो पात्रले रवि र बालेन, सुदन र अहिलेको सरकारका नेतृत्वकर्ताहरूलाई र 182 जना सांसदहरूलाई
कोही होइनन् तिनीहरू भने
गाली गलौज गरेर तिमीहरू कोही होइन भन्नु भनेको कसैबाट परिचालित शब्द त्यहाँ लिएर गएर प्रस्तुत गर्नु
के परिचालित जस्तो लाग्यो तपाईँलाई?
एकदमै। यस कारणले कि
होइन, प्रधानमन्त्री जस्तो गृहमन्त्री जस्तो व्यक्तिलाई को हुन् तिनीहरू भन्नु राम्रो हो?
त्यही भएर त बुझिन्छ नि उनले गलत गरे भनेर, त्यही भएर त बुझिन्छ नि उनको कमी कमजोरी हो भनेर।
पछिल्लो समयमा छ नि यो राजनीतिलाई हेरिराख्दाखेरि राजनीतिलाई कतिपयले चाहिँ के भन्यो भने यो चाहिँ अब सरकार काम छैन, यो सरकारले गर्न सक्दैन, अब सरेन्डर गरेर हातमाथि उचाले हुन्छ भनेर कतिले भनिरहेका छन्। अब फेरि बालेन शाह फेरि उस्तै स्ट्याटस लेख्नलाई राति शुक्रबार पुगेपछि उनको स्ट्याटसको पर्खाइ धेरैलाई हुन्छ।
हजुर,
उहाँले भन्नुभयो म एक्लै छु, पहिले पनि एक्लै थिएँ, अहिले पनि एक्लै थिएँ। 182 जना सांसदको वरिष्ठ नेता र प्रधानमन्त्री बालेन शाह एक्लै भएका हुन् त सर?
यस्तो हो, त्यो कुन प्रसङ्ग कहाँ लगेर जोड्ने त्यसमा सबै ठाउँमा मिलाउन मिल्छ। साँच्चै हो त
के अरूलाई मकै दिएको, मकै भटास पड्काउँछु भनेर दिएको हो, यो आगो बालिदिएको?
होइन। बालेन शाहले 11 बजेर समथिङ मिनटमा स्ट्याटस लेख्नुभएको छ। त्यो स्ट्याटस हाल्ने बित्तिकै म कहाँ ठ्याक्क म्यासेज बज्यो, मैले यसो हेरेँ होइन, त्यहाँ चाहिँ उहाँको स्ट्याटस आइरहेको रहेछ। मैले पढ्दै थिएँ, हतार हतार दुईजना मान्छेले फेरि कपी गरेर मेरोमा हालिदिए कि देख्नुभयो तपाईँको प्रधानमन्त्रीको भनेर चाहिँ पठाए। भनेपछि बालेन शाहले एउटा दुई शब्द लेखेर नहालन्जेलसम्म निन्द्रा नपर्ने नागरिकको लागि एउटा शब्द हो के त्यो। त्यस्ता पनि पात्र छन् नि। बालेन शाहलाई अन्तिममा गाली गरेर या त अन्तिम शब्द सुनेर सुत्नेहरू पनि छन् नि त। अब भोलिदेखि के चल्यो? बालेन शाहको शब्दको प्रत्युत्तर चल्यो। जो बालेन शाहले भनेका कुरा धेरै छन्, त्यो एक्लै छु मलाई चिन्ता छैन भनेको चाहिँ म एक्लो लडिरहेको छु भनेको चाहिँ एक्लै त हो नि लड्ने, तपाईँ पनि एक्लै हो नि लड्या। तपाईँको पछाडि म छु भनेर नपत्याउनुहोस्, म अहिले सजिलामा मात्रै तपाईँलाई साथ दिन्छु, असिलोमा तपाईँ एक्लै हुनुहुन्छ।
हजुर।
तपाईँ मात्रै होइन, समग्र सबैलाई सोच्नुहोस् र सबैलाई सोध्नुहोस् पनि, असिलोमा तपाईँ एक्लै हुनुहुन्छ। हेर्नुहोस् त, हिजो त्यो दीपक भट्टसँग कतिको साँठगाँठ थियो होला र छ होला। अहिले उनी कारागारमा कसलाई लगेका छन्? एक्लै छन् होइन? त्यस कारणले पनि के बुझ्नुहोस् भने असिलोमा चाहिँ साँच्चै नै एक्लै हो। सजिलोमा जो पनि हुनसक्छ, असिलोमा एक्लै हो। बालेन शाहको लेखाइमा चाहिँ पक्कै पनि के भनिएको हो भने देश विकास गर्नको लागि र आमूल परिवर्तनको खाका कोर्नको लागि म एक्लै तयार गर्दैछु है भने त्यो सबैलाई बाँडिने कुरा छ, आउने कुरा छ, सबैले बुझ्ने कुरा छ, जिम्मेवारी वहन गर्ने कुरा छ, हातेमालो गर्दै सबसँग मिल्ने कुरा छ, त्यो अर्को ठाउँमा छ। तर अहिले त एक्लै तयार गरेर त हो।
तर बालेन शाहले जे कुरो गरे पनि चर्चा हुन्छ। उनले खाए चर्चा, लाए चर्चा, हिँडे चर्चा, बसे चर्चा, उठे चर्चा, थुके चर्चा, कतै घुम्न गए चर्चा छ। आज मात्र प्रधानमन्त्री कार्यालयमा बालेन शाहले इन्डियाका नेतालाई भेटिसकेपछि पहिलो पहिलो भेटमा उनले चस्मा, कालो चस्मा लाएर बोले, फोटो खिचाए ग्रेटर नक्साको अगाडि भनेर भने। अहिले कालो चस्मा खोलेर चाहिँ भारत जानको निम्ति तयारी छ, बालेन शाहले केही न केही कुराहरू पकाउँदैछन् भनेर यति बेला चर्चा सामाजिक सञ्जालमा चर्चा छ। बालेन शाहले चस्मा खोलेर फोटो खिच्दाखेरि पनि चर्चा किन यस्तो आउँछ?
एउटा कुरो चाहिँ अहिले तपाईँले ठ्याक्कै उठाएको कुरो के, बालेन शाहले नागरिकको नाममा सम्बोधन गरे जो तराईको घटनालाई लिएर, त्यो घटनालाई लिएर सामाजिक सञ्जालमा चस्मा फुकालेर बोलेकै विषयमा धेरै दिनसम्म टिका टिप्पणी भयो, चस्मा फुकालेर बोले भनेर।
त्यसमा त फेरि तपाईँले अलिकति म जोडेँ त्यसमा, मिराज ढुङ्गानाले त त्यो फोटो त्यो भिडियोबाट $700 कमाए भनेर प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो पर्सनल एकाउन्टबाट फोटो हालेर भिडियो हालेर योभन्दा लाजमर्दो कुरो के हो?
अब हजुर,
अनि $700 कमाउने कतिसम्मको ऊ रहेछन्, पैसाको लोभी रहेछन् भनेर उहाँले त बोल्नु भयो मिराज ढुङ्गानाले।
एउटा कुरो चाहिँ के हो भने अहिले एकपछि अर्को गर्दै जेनजी पुस्तालाई हामीले सम्मान गर्नुपर्ने युवाहरूको बारेमा आउँदैछ बाहिर बजारमा, जो उनीहरूको आफ्नो असली चरित्र देखाउँदैछन्। जेनजीले जेनजीको नाममा गरेको आन्दोलन, आन्दोलनबाट आएको उपलब्धि, त्यसलाई संस्थागत गर्न एक भएर अगाडि बढ्नुपर्ने ठाउँमा जेनजी पुस्ताहरू नै यसरी विभाजित भएर तर्क गर्दै गर्दा पक्कै पनि यो दुर्भाग्य हो, जहाँ मिराज ढुङ्गानाले $700 विषयमा बहस गर्दै गरेका कुरा चाहिँ उनले हिसाब गरे, गणना गरे, पैसाको विषयमा तौलिएर चाहिँ टिका टिप्पणी गरे। बालेन शाहले ककललाई कति पैसा बाँडे होलान् नि दुखी गरिबलाई भनेर अहिलेसम्म खोजेका छैनन्। त्यो पनि खोजेर कम्तीमा सामाजिक सञ्जालमा हालिदेऊ, तिम्रो पनि भ्युज बढ्छ।
यति साह्रो चाहिँ गर्नुपर्ने के हो? तै छाड र मै छाड मै उ गर्न पर्ने चाहिँ किन आवश्यक छ भनेको?
यस्तो हो त, बालेन शाहलाई अहिले पनि सबैले के देखिरहेछन् भने नि प्रधानमन्त्री देखिरहेको छैनन् के, सानो म जस्तै उमेरको मान्छे मेरै साथी त हो नि भनेका छन्। उनीहरूले के तौलिरहेछन् भने पक्कै पनि उमेरको हद लाग्यो, उमेरको हद।
भनेपछि हेपिया हो अहिलेको प्रधानमन्त्रीले हेपेको हुन् होइन? प्रधानमन्त्री त एउटा त संस्था हो होइन? चाहे त्यो संस्थामा भोलि कोही आओस् कोही नआओस्, पछि बालेन होलान्, भोलि कोही आउलान्, कोही रवि नै आउलान्, तर प्रधानमन्त्री जस्तो पदमा एउटा नागरिक जस्तो व्यक्तिले त्यो चाहे त्यो काङ्ग्रेसका होस्, एमालेको होस्, माओवादीको होस्, राप्रपाका होस्, जोसुकै भयो भने को हुन् तिनी, तिनको के आँट छ, तिनले के गर्न सक्छन्, ल छोएर देखाओस्, कस्तो खालको हो यो?
प्रधानमन्त्री पद भनेको सम्मानित, पक्कै पनि मैले अहिले भन्न खोजेकै कुरा, पक्कै पनि अहिले तपाईँले उठाउनु भएको कुरा र मैले भन्न खोजेको कुरा के हो भने आम नागरिकलाई साँच्चै नै म कतिसम्म बोल्न मिल्छ, मैले कुन शब्द बोल्न मिल्छ, मेरो कति चाहिँ शब्दको महत्त्व हुनुपर्छ र मैले कति अरूलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ भन्ने कुरै बिर्से।
यस्ता व्यक्तिलाई के गर्नुपर्छ सरकार?
यो नैतिक शिक्षाको अभाव भनेको यहीँनिर हो, किनकि नैतिक शिक्षाको बिर्सिएको
भनेपछि नैतिक शिक्षा यिनीहरूले बिर्से होइन। फेरि त उनीहरू भन्छन् त म त दम्ब, हामी त इट्टादेखिबाट इट्टा ढुङ्गा बालुवा सबै खाएर आएको व्यक्ति हो, हानेर आएको व्यक्ति हो, भत्काएर आएको व्यक्ति हो, कालो मोसोदेखि लिएर गाउँको यहाँ ऊ लडेर आएको व्यक्ति हो, हामीसँग राजनीति सिक्न आऊ भन्थ्यो। कस्तो संस्कारको राजनीति रहेछ कि प्रधानमन्त्री नचिन्ने यो संस्कार।
बास त्यसैले बुझिन्छ के, त्यसैमा आउँछ के राजनीतिक संस्कार भएन, नैतिक शिक्षा भएन, जुन आफू नै नैतिकवान छैन अरूलाई नैतिकवान देख्दा पनि देख्दैन। त्यो चाहिँ यसले प्रश्न हुन्छ कसैलाई।
चोरले सबैलाई चोर देख्छ भने जस्तो सर्पले खुट्टा सर्पलाई देख्छ, बोक्सीको कुरा बोक्सीले बुझ्छ होइन, बुद्धको कुरा बुद्धले बुझ्छन् भने जस्तै हो क्या हो यो?
बस हो, यहाँनिर जुन तपाईँले उठाउनु भएकै कुराहरूसँग जोडिएका कुरा चाहिँ के भने आफू जस्तो छ त अरूलाई त्यस्तै देख्छ भन्ने कुरो चाहिँ प्रश्न हुन्छ। बालेन शाह पक्कै पनि त्योभन्दा फरक मिसन र भिजनका साथ अगाडि बढेकै कारणले आज 4 महिनामा दशकौँदेखि बन्द भएका उद्योग धन्दा र कल कारखाना खोलेर देखाइदिए। त्यसमा कति लगानी भएको होला, कति मेहनत भएको होला, कति चाहिँ उठबस भएको होला, त्यो हामीलाई थाहा छ। हामीले त के बुझिरहेछौँ भने बालेन शाह सिंहदरबारमा बसिरहेका छन्। हिजो अस्ति त एउटा सामाजिक सञ्जालमै आएको थियो नि, बालेन शाहले 27 जना चाहिँ स्वकीय सचिव राखेछन्, सल्लाहकार नियुक्ति गरेछन्, खुब आएको थियो नि।
आएको थियो।
यति नराखेको भए 4 महिनामा 10, 12, 15 वर्षदेखि बन्द भएको उद्योग धन्दा कल कारखाना खुल्थ्यो? हिजोदेखि रोकिएका कामहरू सञ्चालनमा आउँथे? सुकुम्बासीले यति छिटै लाल पूर्जा पाउँथ्यो? यति छिटै सहकारी पीडितले न्याय पाउँथे? हरेक ठाउँमा मान्छे खटाइएको छ र त हरेक ठाउँबाट काम भइरहेको छ।
तर सरकारले काम गर्नै सकेन, केही गर्नै सकेन, रिजल्ट दिन सकेन भन्छन् क्या माधव सर।
सुन्नुहोस्,
सरकार अब सकिसक्यो यो, अब हामी त दसैँ तिहार पछि त यो सरकार फालेर अर्को ल्याउने हो भन्दै सकियो त नि।
यसो दसैँमा खाएको बोकोले त्यत्रो तागत दिन्छ भनेर बुझेको भए अलिक कम मासु खानु भन्छु म चाहिँ, किनकि ऊ बेकारमा चाहिँ नि आन्दोलनमा जाँदा करङ खुस्केला। अन्यथा दसैँ तिहारपछि सरकारै ढाल्नु पर्ने गरी यो सरकारले नराम्रो चाहिँ के के गर्यो
नराम्रो गऱ्यो भने त तपाईँले देख्नु भएको छैन, त्यत्रो सुकुम्बासीलाई उठाएर लिएर गएर होल्डिङ सेन्टरमा राख्यो, त्यहाँ बिचल्ली बनायो, पासपोर्टको त्यत्रो लाइन लगाएर राखेको छ, पासपोर्ट दिन सकेको छैन, कसैलाई केही गर्न सकेको छैन यो सरकारले।
हो।
अहिले हेर्नु ग्यासको अभाव छ, ग्यास दिन सकेको छैन। जहाँ एउटा ग्यास दिन नसक्ने, ग्यासको डिलर चलाउन नसक्ने सरकारले देश चलाउँछु भनेर हिँडे हुन्छ, एउटा महानगर चलाउन नसक्ने नाक निकम्बा सरकार भनेर त कतिले भनिरहेछन् अहिले हेर्नुहोस् त।
सुन्नुहोस्, अहिले तपाईँले उठाउनु भएको कुराभित्र एउटै कुरा चाहिँ के बुझ्नुहोस् भने बालेन शाहले जुन सुकुम्बासीको समाधान गर्नकै लागि महानगरदेखि प्रोसेस चाले, सरकारको प्रमुख भएपछि त्यसलाई कार्यान्वयनै गरेर देखाइदिए। सबैभन्दा पहिला त सुकुम्बासीले बास पाउने बित्तिकै धन्यवाद दिनुपर्छ। अर्को जो सहकारी पीडितलाई वर्षौँदेखि अल्झाएर राखेका, 3 वर्ष 5 वर्ष 7 वर्षदेखि पैसा नपाएकाहरूलाई सानो तिनो रकम दिन सुरु गरेका छन्। पक्कै पनि त्यसबाट पनि जनताले न्याय पाउने कुरामा अब नागरिक ढुक्क छन्। जो बिचौलिया र अवसरवादीहरू दुईतिर दुईटा डुङ्गामा खुट्टा टेके जस्तो दुईतिर पाइला चालेर कहिले त सरकारको आसमा पनि छन्, कहिले चाहिँ विपक्षले उचालेको बेलामा चाहिँ माइतीघर मण्डलामा जुलुस गर्न आउनु बाँकी पनि राखेका छैनन्। तिनले पनि न्याय पाउँछन् भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। अर्को तेस्रो कुरा, जो बालेन शाहले गर्दै गरेका काम र भइरहेका काम र हुँदै गरेका काम कारबाहीहरू पक्कै पनि सम्मानजनक छन्, सम्मान योग्य छन् र जनताको पक्षमा भइरहेको कुरामा चाहिँ म चाहिँ आशावादी छु।
तर सकेन सरकार भन्छ के, न ग्यास दिन नसक्ने सरकारले देश कसरी हाँक्छ भन्छन् के सर। आरोप के साह्रो लगाएको हो यो 4 महिनामा? माओवादी कालदेखि द्वन्द्व चलेर आएको 50 वर्ष धकेलेको देश, 35 वर्ष गणतन्त्र राजतन्त्र लोकतन्त्र के के भनेर बिगारेको देश, लोनले थिचेको देश, विदेशमा धेरै नेपालीहरू पठाएको देश, 4 महिनामा चाहिँ कसरी कायापलट गर्ने, कुन चाहिँ त्यो त्यस्तो जादुको छडी लिएको कुन चाहिँ नेपाली होला हो यो भन्नेको आयो क्या प्रश्न चाहिँ यहाँ चाहिँ।
एउटा कुरो चाहिँ यस्तो हो, सरकारको विरोध गर्नुपर्छ, गर्नु पनि पाउनुपर्छ र सरकारलाई खबरदारी गरिरहनुपर्छ, त्यो नागरिकको अधिकारको कुरा हो। सरकार सत्तापक्ष हो, नागरिक प्रतिपक्ष हो।
हजुर,
नागरिकले साँच्चै नै सरकारको विरोध गर्न पाउने अधिकार यस कारणले छ, माग धेरै छन्, सम्बोधन थोरै हुन्छ।
होइन, विरोध पनि के को लागि विरोध गर्ने के माधव सर?
होइन, फरक।
35 वर्षको लागि त मान्छेले त सहज गरेर दिएका हुन् त, अब के को विरोध गर्ने?
अब हामी
एक वर्ष पनि सरकार बामे सरकार, एउटा बच्चा जन्मिनको निम्ति 9 महिना लाग्छ, 9 महिना सब जन्मेपछि फेरि यसको के नालसाल काट्नु पर्यो, यान त्यान गर्नु पर्यो, उसलाई भात खुवाई के के भन्दा भन्दै स्कुल यताउता गर्दाखेरि त एउटा बच्चालाई राम्रोसँग ज्ञान आउनको निम्ति त 7-8 वर्ष लाग्छ। अब 4 महिनामा यो सरकारले गरेको कामलाई धन्यवाद दिएर जनता सुध्रेर जनताले साथ दिनुपर्ने हो कि त को होस् प्रधानमन्त्री को होस् त गृहमन्त्री को होस् त रवि को होस् भन्नुपर्ने हो? अवस्था त्यस्तो आएको हो।
अहिले तपाईँले उठाउनु भएको कुरामा चाहिँ म फेरि पनि तपाईँलाई के भन्छु भने, यो सरकारले गरेको कामसँग अतालिएकाहरूले मात्रै विरोध गर्ने हो। यो सरकारले गरेका कामसँग अतालिनु पर्ने अवस्थै छैन। हेर्नुहोस्, हिजो मैले दुई तिनवटा सामाजिक सञ्जालमा भिडियो सुनेको थिएँ, साँच्चै नै हामीले तयार पारेर राखिदिएका थियौँ, यो सरकारले आएर त पूर्जा बाँडिहाल्यो नि भनेर।
ए लाल पूर्जा अहिले बाँडेको 58 वर्षसम्म चाहिँ के गरेछन् त? 58 वर्षपछि तपाईँले देख्नुभयो रूपेन्दीमा 271 जनाले लाल पूर्जा पाए।
होइन, त्यही त, बस। हजुर,
सुनिल लम्सालकै हातबाट पनि त्यहाँ लाल पूर्जा गरियो। प्रतिभा रावल जसले दिन रात नबनिकन जनताको सुकुम्बासीको निम्ति काम गरिरहेकी छिन्, उनी सुकुम्बासीको भगवान बनेर आइन् भनेर भनिरहेको छ।
एकदमै। हजुर,
पछिल्लो समयमा केपी शर्मा ओलीकै गढमा गएर पनि लाल पूर्जा वितरण गरेको छ। धमाधम सरकारले काम गरिरहेको छ, लाल पूर्जा दिइरहेको छ, बचतकर्ताको पैसा फिर्ता गरिरहेको छ, तर पनि गरेनन्, सकेनन्, गर्नै सकेनन्, लाल पूर्जै दिएनन्। अनि अहिले के सम्म भन्न भ्यायो भने तपाईँले भनेको जस्तै हामीले सबै कुरा मिलाइदिएका थियौँ, अहिले भटाभट दिएर लाल पूर्जाको जस चाहिँ प्रतिभा रावल बालेन शाहको नेतृत्वको सरकारले लिँदैछ भनेर आरोप लाग्यो क्या यो।
यस्तो हो,
भनेपछि यत्रो यत्रो वर्ष बालेन सरकारै आउनु पर्यो, रासपै आउनु पर्ने हो लाल पूर्जा दिनलाई। त्यो बेला केले रोक्यो लाल पूर्जा दिन?
एउटा उहाँहरूलाई भोट बैङ्क बनाएर राख्नुभएको थियो, उहाँहरूका मान्छेले लाल पूर्जा पाउनु पर्थ्यो। अहिलेको सरकारलाई उहाँहरूका मान्छे पनि थिएन, उहाँहरूको मान्छेले लाल पूर्जा पाउनु पनि पर्ने थिएन। त्यस कारणले जसलाई दिनु थियो खुरुखुरु दिइदिनु भयो,
के लाल पूर्जा चाहिँ पहिल्यै लिएको थियो र के राखेको थियो र एमाले काङ्ग्रेसले?
के खाएर राख्नु?
अनि त्यही भनिरहेको छ नि त अहिले।
अहिले भन्न पाइयो त, अहिले सरकारमा गइसकेपछि स्थानीय सरकारलाई पत्र काटेर
स्थानीय सरकारले त हेर्नै चाहेन, पत्र माग्नै गरेन, साथै दिएन
म पढ्नु पर्यो, पढ्नुहोस्, म कुरा त क्लियर गर्छु नि त। स्थानीय सरकारलाई पत्र काटेर 35 दिनभित्र तिम्रा वडामा, नगरमा र तिम्रा क्षेत्रमा कतिजना चाहिँ व्यक्ति छन्, कतिजना व्यक्ति छन्, कतिजना पात्र छन्, तिनको चाहिँ लिस्ट पठाऊ भनेर मागेको छ नि त, मागेको थियो नि त।
थियो।
हो, सरकारले जब माग्दाखेरि जुन चिज दिएन भने कहाँबाट पाउँछ, कहाँबाट सम्भव छ? त्यस कारणले पक्कै पनि आम नागरिकलाई जो वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि यो सरकारले हदैसम्मको मेहनत, परिश्रम र चाहिँ सङ्घर्ष गर्दै पूर्जा बाँडेको छ, साँच्चै नै सुकुम्बासीलाई पूर्जा बाँडेकोमा धन्यवाद दिनुपर्छ। जो विरोध गर्नेले विरोध गर्छन्, सपोर्ट गर्नेले सपोर्ट गर्छन्, त्यो आफ्नो ठाउँमा रही। घाँस बाँस र कपास संविधानमा लेखिएकै कारणले पनि सरकारले पुरा गर्नु पर्थ्यो, पूर्जा दिएर बाँसको लागि जग्गा उपलब्ध गराइदियो, त्यो सबैभन्दा ठुलो उपलब्धि हो र कमाइ हो।
तर हेर्नु न, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन माधव सर, पछिल्लो समयमा सुकुम्बासीकै कुरा अस्ति भर्खर सदनमा उठिरहँदा प्रतिभा रावलले तपाईँले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन?
हजुर हजुर,
त्यो भिडियोमा के भन्यो भने स्थानीय सरकारले हामीलाई साथै दिएको छैन सभामुख महोदय, अब स्थानीय सरकारले पनि हामीलाई साथ दिने नदिने, यो सुकुम्बासीको लाल पूर्जा वितरण गर्नलाई 58-60 वर्षदेखिको लाल पूर्जा विहीन भएर आएका व्यक्ति जो आफ्नो हजुरबाउले देखेर बाजेले देखेनन्, अहिलेको बाउको पालामा आएर पनि लाल पूर्जा पाउनको निम्ति पनि हम्मे हम्मे परेको छ, तर स्थानीयले किन साथ दिइरहेको छैन? मुख्य चाहिँ त्यो हो कि स्थानीयले किन, जस्तै केन्द्रबाट चाहिँ लाल पूर्जा दिएन, बालेनले लाल पूर्जा दिएन भन्छन्, अब यहाँबाट लाल पूर्जा त्यत्तिकै यसरी हेरेर दिनुपर्ने होइन, स्थानीयले थाहा हुन्छ यसको लाल पूर्जा छ कि छैन, यसको यो सुकुम्बासी हो कि होइन जग्गा कहाँ खाली छ, त्यो त वडालाई थाहा हुनुपर्ने कुरो हो नि त। तर स्थानीयले किन साथ दिएन?
सबैभन्दा पहिला स्थानीय सरकारको नेतृत्व गर्ने जो नेता कार्यकर्ताहरू छन्, दलका नेता कार्यकर्ता छन्, दलको नेता कार्यकर्तालाई नै अहिले फलामको चिउरा भएछ। अहिले यो लाल पूर्जा पठाइदिउँ, सिफारिस गरेर पठाइदिउँ, लाल पूर्जा रासपाले बाँड्ने हो, आगामी सालमा त रासपालाई भोट हाल्ने हो जनताले। लाल पूर्जाको सिफारिस गरेर नपठाउँ, सुकुम्बासी हो भनेर सिफारिस नगरौँ, सरकारले चाहिँ कारवाही गर्ने भयो। त्यस कारणले अहिले स्थानीय सरकारलाई समस्या परेको चाहिँ र पूर्जाको सिफारिस गर्नको लागि या त वास्तविक सुकुम्बासी भनेर प्रमाणित गरेर पठाउनलाई पनि गाह्रो परेको कुरा चाहिँ त्यो हुनसक्छ। जहाँसम्म अर्को कुरा चाहिँ के हो भने प्रतिभा रावलले भन्नुभएको कुरा साँच्चै नै अहिले हामीले पाइरहेका छौँ। स्थानीय सरकारमा दलीय भागबन्डा चल्दै गरेको अवस्था छ, सरकारको ध्यान त्यहाँ पुग्नुपर्छ र त्यसलाई छिटोभन्दा छिटो चिर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिभा रावल एक नासले जनताको दुःख सुखमा लागि परेका छिन्,
हजुर,
तर यो सरकारले गरेको काममा त जस कहिले पाउँदिनन्। किन जस नपाएको यो?
यस्तो हो, अहिलेको सरकार सबैले जस पाउँदैनन्, उनी काम गर्ने हुन्, जनताले उनीहरूको मूल्याङ्कन गर्ने हुन्। जो प्रतिपक्ष र विपक्षहरूले जस दिएनन् भनेर हामी त्यसको विषयमा बहस गऱ्यौँ भने उनीहरू र हामीमा फरक के? यो सरकारले गाली पनि खाँदै गर्ने, कर्तव्य निर्वाह पनि गर्दै गर्ने, त्यसको परिणाम आगामी रिजल्ट चुनाव हो, चुनावमा रिजल्ट लिने हो।
भने स्थानीय त पत्ता साफ गर्ने, स्थानीयमा त औँला त्यो जो जुन भोट दिने औँलाले सिलौटोमा थिच्न थालेपछि स्थानीय तिनीहरू त केही पनि आउँदैन, हामी स्थानीयमा त कब्जा गर्ने हो भनेर एमाले काङ्ग्रेस त लागि परिछ, माओवादी लागि परेका छन्, हेर्नुहोस् त गठबन्धन गरेर लागि परिसकेका छन्।
एउटा कुरो के हो भने नि, जनताले जसरी विश्वास गरेका छन् नि त्यो विश्वास मर्दैन, गुम्दैन र त्यो विश्वास पाइन्छ भन्ने आधारहरू पर्याप्त मात्रामा ठाउँ ठाउँमा रासपाका नेता कार्यकर्ताहरू दौडधुप गर्दै काम गरेको आधार पनि एउटा छ र जनताले परिवर्तन चाहेको छन् त्यो आधार पनि अर्को छ। सँगसँगै अर्को तेस्रो आधार के हो भने नेता कार्यकर्तालाई ट्र्याकमा ल्याउनको लागि अग्रणी भूमिका खेल्ने, नेतृत्वदायी भूमिका खेल्ने रासपाका केही सांसद, मन्त्री र नेताहरू त्यस्ता छन् जो साँच्चै नै भोकभोकै जनताको पक्षमा खटिरहेका छन्। कसरी हुन्छ जनताको मन जित्ने काममा उनीहरू अग्रणी भूमिका खेल्दै अगाडि बढेका छन्। यो सरकार, यो रासपाको नेतृत्व र यो अहिलेको रासपाको पङ्क्ति सिङ्गो नेतृत्वले चाहिँ के गरिरहेको छ भने जनतालाई जसरी भए पनि न्याय दिनको लागि अग्रणी भूमिका खेल्दै काम गरेको छ। कामको मूल्याङ्कन गरेर जनताले साथ दिन्छन्। अब जब चुनावमा को पत्ता साफ हुन्छ, को एक नम्बर हुन्छ भन्ने आधार र प्रमाण त हिजोकै अवस्थाले देखाइहाल्छ नि।
अहिले त जुन अब अहिले भोट दिएको औँलाहरू सिलौटोमा थिच्न थालेर के बेकार यो औँलाले भोट दिएछ भनेर
हिजो कुहिराको काग त्यो बेकारका कुरा।
महेश बस्नेत त्यही भन्छन्, ओली त्यही भन्छन् त फेरि।
उनीहरू त नेता हो नि त, दलको नेताले विपक्षलाई गाली गर्दैन। दलको नेताले विपक्षलाई गाली गर्दै गर्दा हामीले के नगरौँ भने हामीले पनि उनीहरूलाई सँगसँगै उनीहरूको नाम जपेर कुरा नगरौँ के। हामीले आमूल परिवर्तनको खाका कोर्नेहरूको बारेमा कुरा गरौँ, देशलाई सुशासनको कानुन ल्याउँदै गर्नेहरूको कुरा गरौँ, देश र जनताका लागि न्याय दिन सक्नेहरूले जसरी चाहिँ काम गरिरहेछन् त्यसको खोजबिन गरौँ, त्यसको छानबिन गरौँ र त्यसको बारेमा बहस गरौँ।
अब के होला त यो सरकारले के गर्ला, कस्तो नतिजा ल्याउला, सबैलाई कौतूहलता छ के। यो सरकारले चाहिँ हामीले सोचेको जस्तो सोचेका थियौँ, युवाहरूमा नै निराश आइसक्यो भन्छन् के। जे सोचेका थियौँ त्यो हुन सकेका छैन। विदेशी क्रम जारी छ, पासपोर्ट बनाउने क्रम जारी छ, घर घरमा नागरिकता, घर घरमा पासपोर्ट पुर्याउने भनेको थियो। अब के यो देशमा अब यस्तै अवस्था पुर्याउने हो अझै पनि हुन्छ?
सुन्नुहोस् न, यस्तो पासपोर्ट त्यस कारणले पुर्याउने हो, जसले पासपोर्ट बनाउन चाहेको छ उसको त पासपोर्ट बन्छ। जसका छोराछोरी अमेरिका, बेलायत र चाहिँ जापानमा छन्, जसको चाहिँ अस्ट्रेलिया, कोरिया र चाहिँ विभिन्न राष्ट्रमा छन्, त्यो राष्ट्रले बोलाएका दिन छोराछोरी भेट्न जाँदाखेरि पासपोर्ट बेगर गइन्छ त? पासपोर्ट त त्यस कारणले बनाएको हो नि। यहाँ त्यसरी भ्रम नछरियोस् कि रासपा आएपछि त घर घरमा पुर्याइदिने भयो भनेर पुर्याउन त त्यसका लागि लागेको हो नि त। जसका छोराछोरी विदेशमा छन्, बाबामा जानु छ, जानेका लागि पो पुर्याउन जाने भने हो। तिमीहरू सबै विदेश जाऊ, हामी पासपोर्ट घर ल्याइदिन्छौँ भने हो र। त्यो गलत भाष्य प्रचार गरे भनेर हामीले त्यसको विज्ञापन गर्नुहुन्न। साँच्चै नै
होइन, कर्णालीतिर त कता कता विगत ठाउँमा त पासपोर्ट पनि घरमा हुलाक संचारबाट पठाइरहेको छ।
होइन, पठाएकै हो। त्यो पठाउनु भनेको नि तिमी विदेश जाऊ, यहाँ नेपालमा नबस भन्नलाई हो त भने। जो विदेशमा छोराछोरी छन् उसका अभिभावकहरू जानुपर्छ नि, त्यसका लागि सहजीकरण हो। कोही पढ्न जाँदैछ त्यसका लागि सहजीकरण हो। तिमी रोजगारीकै लागि विदेश जाऊ, हाम्रा केही छैन भने हो र। स्वदेशमै केही गरेर खानको लागि यही देशमा बस्नुपर्छ भन्नेहरूको चाहिँ भिड बढाउनुपर्छ र यही देशमा केही गरेर खानुपर्छ, केही गरेर चाहिँ नि साँच्चै नै देशलाई अगाडि बढाउनुपर्छ भन्नेहरूलाई त यहाँ राख्न चाहन्छ नि त रासपा।
तर अस्ति गृहमन्त्री होइन, अस्ति सभापति, राज्यसभाका सभापति रवि लामिछानेले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। व्यापारीहरूलाई बोलाएर उहाँले व्यापारीहरूसँगै कुरा गरिराख्दाखेरि उहाँले भन्नुभयो, तपाईँहरूलाई हामीले कसरी हुन्छ सहजीकरण गर्छौँ। एउटा जहाज प्लेनमा माथि उडेको छ भने त्यहाँ अब्सट्याकलहरू आउला, यसको मतलब जहाजै खस्दैन, खस्न लागेको होइन, होइन, त्यहाँनिर के प्राविधिक गरेको हो, त्यहाँ चलाउने मान्छेहरू भित्र पाइलटहरू हुन्छन्, त्यहाँनिर मेकानिकल हुन्छन्। यदि सरकार अर्को ट्र्याक पक्र्न खोज्यो भने तपाईँहरूलाई त्यो अधिकार छ जसले तपाईँहरूलाई कान समातेर हामीलाई ट्र्याकमा ल्याउने काम पनि गर्नुहुन्छ भनेर उहाँले बोल्नुभयो क्या। अनि उहाँले भन्नुभयो, हामीलाई हाम्रो सरकार हुन्जेलसँग तपाईँहरूलाई कसै हामीलाई चन्दा दिन पर्दैन, तपाईँले पुरानो सरकारले के गर्यो कसो गर्यो हामीलाई थाहा छैन, तर हामी हुन्जेलसम्म तपाईँहरू ढुक्कले काम गर्नुहोस्, हामीले के गर्न पर्ने हो त्यो हामी गर्न तयार छौँ भनेर सभापतिले भन्नुभयो। कसरी हेर्नु भएको छ यसलाई?
सबैभन्दा पहिला त हिजोको जस्तो बागबन्डाको राजनीति अन्त्य गर्ने अहिलेको उद्देश्य हो, यो सरकारको उद्देश्य हो, रासपा सिङ्गो टिमकै उद्देश्य हो। जहाँ रासपाको नेतृत्वमा सरकार बनिसकेपछि घुस माग्न गएको र घुस दिन गएको विषय त दुवै पक्षले उजुर नगरे कसरी थाहा हुन्छ? जो बिचौलिया राजको अन्त्य गर्नका लागि केही बिचौलियाहरू कारागार गइसकेका, केही जान बाँकी रहेका, केहीका मुद्दा चलायमान भइरहेका त छँदैछन्। साँच्चै नै देशलाई सुशासनको जग बसाल्नको लागि अग्रणी भूमिका खेल्ने अहिलेको सरकार र रवि लामिछाने नेतृत्वको जुन पार्टी पङ्क्तिलाई चाहिँ धन्यवाद दिँदै साँच्चै नै व्यापारीले होस् या त उद्योगपतिले होस्, उद्योगपतिले होस् या त ठेकापट्टा व्यवसायी महासङ्घले होस्, सबैले काम गर्दा तिमीले कमिसनको बाटो अन्त्य गर्नुपर्छ है भन्नु भनेको तिमी भ्रष्टाचार नगर, भ्रष्टाचार आफै रोकिन्छ भने होइन। सुरु गर्नेले त भ्रष्टाचार गर्न खोज्यो भने अन्त्य गर्नको लागि पनि त सुरुबाटै सुरु होला नि, होइन र? त्यस कारणले उद्योग व्यवसायी जम्मैलाई चाहिँ तिमी भ्रष्टाचार नगर है, हामी दिने साथ र सहयोग दिन्छौँ भन्नु भनेको चाहिँ अब सुशासनमै हामी रमाउनु पर्छ भन्ने हो। साँच्चै नै रवि लामिछानेको यो सम्बोधन देश र जनताका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नलाई चाहिँ नि काम हुन्छ र दिन्छ भन्ने मलाई लाग्छ।
जसरी।